जे मागे त्यही पुग्छ भन्छन् है।
पुग्छ पुग्छ। ठुल्ठुलो मन्त्रीहरू, आर्मीहरू सब यहाँ।
तपाईँको साक्षात् भगवान हुनुहुन्छ। यहाँनिर मैले यसरी छोइराखेको छु नि, मलाई साँच्चीकै भन्ने हो भने शक्ति प्रदान भइरहेको छ।
मसँग बोल्नुहुन्छ।
ए बोल्नुहुन्छ तपाईँसँग हो र भगवतीमा?
म नआए पनि आऊ भन्नुहुन्छ।
ए अनि आउनुहुन्छ तपाईँ?
आउँछु मा एकदम शक्ति।
राजा राष्ट्रपतिहरू आएर चाहिँ पूजापाठ गर्न यो हलभित्र आएर तपाईँले बत्ती पनि बाल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर शोभा भगवती मन्दिर काठमाडौँमा छ, शक्तिशाली पीठ हो। चार बहिनी मध्ये कान्छी बहिनी हुनुहुन्छ उहाँ। कान्छी बहिनी पनि यति धेरै शक्तिशाली हुनुहुन्छ।
मलाई माको इच्छा छ सधैँ भजन गर्न सकोस्।
अब म अगाडि जाँदैछु, यहाँनिर विशेष गरी शोभा भगवती माको दर्शन गर्न सक्नुहुन्छ। दर्शकबिन, यस्तो शक्तिशाली पीठमा आइपुगेको छु, शक्तिशाली मन्दिरमा आइपुगेको छु। यो काठमाडौँमा यस्तो शक्तिशाली शक्तिशाली पीठहरू हुनुहुन्छ नि, यति शक्तिशाली शक्तिशाली मन्दिरहरू हुनुहुन्छ नि, साँच्चीकै भन्ने हो भने अहिले शोभा भगवती मन्दिरमा आइपुगेको छु। यो काठमाडौँको स्वयम्भूमा रहेको यो शोभा भगवती मन्दिर साँच्चै भन्ने हो भने हामी यताबाट बालाजुबाट पनि आउन सक्छौँ, अब यताबाट तपाईँको जुनसुकै ठाउँबाट पनि आउन सक्छौँ। यो एकदमै शक्तिशाली पीठ हो, शक्तिशाली मन्दिर हो। भगवती माको दर्शन गर्नको लागि र भगवती माको दर्शन गराउनको लागि तपाईँहरूको माझमा आइपुगेको छु। शोभा भगवतीको विषयमा चाहिँ म यहाँको भक्तजनहरूसँग कुराकानी गर्नेछु। आउनुहोस्, भित्र जाउँ। अब हामी यहाँबाट छिर्नु अगाडि तपाईँको दुईवटा सिंहको दर्शन गर्न सक्छौँ र सँगै तपाईँको अगाडि हामी बढ्दै गइसकेपछि तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ शोभा भगवती भनेर लेखिएको छ। अब यतापट्टि तपाईँको बत्तीहरू बाल्ने ठाउँ अनि बस्ने ठाउँ, तपाईँको अब पार्किङ गर्ने ठाउँ पनि प्रशस्त छ। यता यहाँनिर हामीले सुरुवातमै हनुमानजीको दर्शन गर्न सक्छौँ। यहाँनिर तपाईँको भगवान् कार्तिकेयको, जस्तै शिव भगवानको छोरा कार्तिकेयको त दर्शन गर्न सक्छौँ भने यहाँनिर अब तपाईँलाई पूजाको सामान चाहियो भने तपाईँले यहाँ आएर किन्न सक्नुहुन्छ। पूजाको सामान पनि यहाँनिर प्रशस्त पाइन्छ। र अब तपाईँको यहाँनिर शोभा भगवती, हामी शोभा भगवती मन्दिरमा प्रवेश गर्दैछौँ। साँच्चीकै यो ऐतिहासिक पीठ हो, यो शक्तिशाली मन्दिर हो। शोभा भगवती भनिसकेपछि कतिपय भक्तजनहरू यो ठाउँमा आएर दर्शन पनि गरिसक्नु भएको छ होला र कतिपय आउनु भएको छैन भने एकचोटि शोभा भगवतीको दर्शन गर्नको लागि आउनुहोस्। तपाईँले नसोचेका कुराहरू चाहिँ शोभा भगवती मन्दिरमा आइसकेपछि पुग्छ भन्ने कुराहरू हामीले किंवदन्तीमा पनि सुनेका छौँ र कतिपय भक्तजनहरू पनि यो मन्दिरमा आएर पूजापाठ गरिसकेपछि कतिपय कुराहरू पुगेको छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ भने विशेष गरी तपाईँको सरकारी पदमा रहनुभएका अथवा सरकारी पदमा रहनको लागि चाहिँ यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि कतिपय मानिसहरूको चाहिँ सरकारी पद पनि नियुक्ति हुने भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। धेरैजना नेताहरूदेखि लिएर तपाईँको वरिष्ठ वरिष्ठ भिआइपीहरू शुद्ध यो मन्दिरमा आएर पूजापाठ गरिसकेपछि चाहिँ पद ग्रहण गर्नुहुन्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। दर्शकवृन्द, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्ने कुरा चाहिँ अहिले म यहीँको दिदीसँग सोध्नेछु। साँच्चीकै यो ऐतिहासिक पीठ हो, शक्तिशाली पीठ हो। यो शक्तिशाली पीठमा हामी आइराख्दाखेरि तपाईँहरू पनि यो शोभा भगवती मन्दिरमा एकचोटि दर्शन गर्न आउन जरुरी छ। कुन कुन बार आउने र कसरी पूजा गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई सोध्छु। अब यहाँनिर तपाईँको यो घन्टा छ, यो घन्टा पनि तपाईँको वर्षौँ पुरानो घन्टा छ। शोभा भगवती मन्दिरमा तपाईँले घन्टा आएर बजाउन सक्नुहुन्छ र तपाईँको यहाँनिर एकदमै ऐतिहासिक पुराना तपाईँको कलाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो मन्दिरमा आइसकेपछि छुट्टै ऊर्जा आउँछ, छुट्टै शान्त हुन्छ। अब यहाँनिर म आइरहेको छु, साँच्चीकै शोभा भगवती आमाले चाहिँ मलाई शक्ति प्रदान गरिरहनु भएको छ जस्तो फिल भइरहेको छ भनिसकेपछि तपाईँहरू पनि यो मन्दिरमा आउन सक्नुहुन्छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ धेरै पुरानो यो ऐतिहासिक चिजहरू चाहिँ हामीले दर्शन गर्न मात्रै पाउनु भन्यो भने नि हाम्रो कुनै पनि कामहरू बन्छ। दर्शकबिन, अब म अगाडि जाँदैछु। यहाँनिर विशेष गरी शोभा भगवती माको दर्शन गर्न सक्नुहुन्छ। दिदी हुनुहुन्छ, दिदीसँग मैले अलिकति शोभा भगवतीको विषयमा कुराकानी गर्दैछु। विशेष गरी शोभा भगवती यति धेरै शक्तिशाली हुनुहुन्छ नि, साँच्चीकै भन्ने हो भने यो मन्दिरमा आइसकेपछि यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू रोकिएको छ, छेकिएको छ अथवा कुनै पनि कामहरू चाहिँ बन्ने छ भन्ने कुराहरू हामीले सुनेका छौँ। आउनुहोस् यहाँ दिदीसँग कुराकानी। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
अलिकति भगवती माको चाहिँ अलिकति कुरा केही हजुरसँग भएका हजुरले जानेका कुराहरू भन्दैछु।
चारवटा दिदीबहिनीमा उहाँ एक्लै हो होइन, उहाँ कान्छी हो होइन।
हजुर हजुर।
यो धेरै प्रचार भएको मन्दिर हो, शक्तिपीठ हो होइन। अब जुनै अब ठुल्ठुलो मान्छेहरू पदको लागि हरेक यहाँ चाहिँ सेवा गर्नुहुन्छ। यहाँ चाहिँ बगलामुखी पनि हुनुहुन्छ, अगलामुखी, ज्वालामुखी, बगलामुखी।
ए बङ्गालामुखी पनि हुनुहुन्छ?
बगलामुखी सबभन्दा पुरानो बगलामुखी यही हो।
हजुर।
पछि मात्रै हाम्रो पाटनमा प्रचार भएको हो होइन।
ए हजुर हजुर।
सबभन्दा पुरानो बगलामुखी यहाँ होइन। यहाँ काकी भगवान्को काकु त्यहाँ फुल चढाएको छ नि, हो त्यहाँ छ होइन।
हजुर हजुर।
अब जस्तै ठुला बडा मान्छेहरू सब यहाँ भक्ति आउनुहुन्छ। नौरथमा पनि 9 दिन यहाँ पूर्णिसम्मै चाहिँ मेला हुन्छ।
ए नवरात्रिमा पनि यहाँ मेला हुन्छ।
मेला नौरथको अब घटस्थापनादेखि त एकदम भिड हुन्छ यहाँ, अत्याचार पुग्छ पुग्छ।
ए यहाँनिर चाहिँ तपाईँको जे मागे त्यही पुग्छ भन्छन् है।
यो यिनीहरू त्यति ठुल्ठुलो मन्त्रीहरू, आर्मीहरू सब यहाँ पूजा गरेर उ गर्छ।
ए मन्त्रीहरू आर्मीहरू सहित पनि यहाँ आएर पूजा गर्नुहुन्छ।
आर्मीको त सबै गनहरूको पूजा गर्न आउँछ यहाँ।
ए यहाँ ए फुटबल खेलाडीहरू पनि आउनुहुन्छ।
आउँछ।
ए
एकदम ठुलो भगवान हो, शक्ति भएको भगवान हो होइन।
तपाईँले कुन कुन भगवतीको चाहिँ बहिनी भन्नुभयो, कान्छी बहिनी भन्नुभयो?
कान्छी शोभा भगवती हो।
ए शोभा भगवती होइन, कुन कुन भगवानको चाहिँ बहिनी उहाँ?
फर्स्टमा पलाञ्चो भगवती, अनि नाला भगवती, अनि हाम्रो नक्साल भगवती, अनि लास्टमा यहाँ शोभा भगवती।
ए ए एकजना मान्छेले बनाउनु भएको।
ए एकजना पहिला अघि मैले भने तपाईँलाई, त्यो मलाई चाहिँ वर्ष चाहिँ याद भएन, पुरानो त्यस्तै होला होइन।
कति वर्ष पुरानो हो यो मन्दिर? सयौँ वर्ष पुरानो होला, हजारौँ वर्ष पुरानो होला होइन? विशेष गरी यहाँ चाहिँ मेला कहिले लाग्छ, जात्रा कहिले लाग्छ?
जात्रा चाहिँ हाम्रो भदौमा ऊ बाला चतुर्दशीमा लाग्छ।
ए बाला चतुर्दशीमा भदौमा लाग्छ।
यहाँ चाहिँ अर्कै भगवान राखेर यहाँ जात्रा गर्छ।
ए भनेपछि यदि धेरै ठुलो शक्तिशाली छ यहाँनिर चाहिँ माग्यो भने के के पुग्छ
जे माग्नु भयो त्यही पुग्छ यहाँ।
है? जे माग्यो त्यही पुग्छ।
पुग्छ।
मन सफा बनाएर आउनु पर्यो। सुन्नु भएन दर्शकबिन, तपाईँको मन सफा छ, यदि तपाईँ सनातन धर्ममा हुर्किनु भएको छ, साँच्चीकै मठ मन्दिरलाई संरक्षण गर्नुपर्छ, मठ मन्दिरलाई हामीले पूजापाठ गर्नुपर्छ भन्ने कुरा तपाईँलाई लाग्छ भने एकचोटि शोभा भगवती मन्दिरमा पनि आउनुहोला। अब तपाईँलाई धेरैजनाले मलाई मन्दिरहरूमा भिडियो बनाइराख्दाखेरि लोकेसन कहाँ हो भन्नुहुन्छ, लोकेसन मैले पहिले भनिदिएको हुन्छु। यो लोकेसन भनेको काठमाडौँको यो स्वयम्भू स्थित तपाईँको यताबाट बालाजुबाट आउँदा पनि हुन्छ, बालाजु चोकबाट आउँदा पनि हुन्छ, अब यताबाट तपाईँको कलङ्की साइडबाट पनि आउँदा पनि हुन्छ, काठमाडौँको यो जुनसुकै ठाउँबाट आउँदा पनि हुन्छ। यति धेरै सजिलो छ यो लोकेसन। अब तपाईँले शोभा भगवती जुन मन्दिरमा
प्रचार भएको भगवती हो उहाँ,
धेरै प्रचार भइसकेको भगवती भन्नुभएको छ है, अब धेरै मान्छेलाई थाहा छ यहाँको।
अति धेरै प्रचार छ। मङ्गलबार सबभन्दा मान्ने काली भनेको उहाँ काली पनि हो होइन। सबभन्दा मान्ने भनेको शनिबार, बिहिबार, मङ्गलबार धेरै, अनि अष्टमी धेरै मान्छे पूजा गर्न आउनुहुन्छ यहाँ।
हजुर। ए भनेपछि 77 जिल्लाका भक्तजनहरू चाहिँ देश विदेशबाट नै आउनुहुन्छ।
यस्तो छ। कता कता कहाँबाट आउँछ
अनि यहाँ भक्तजनहरू आएर चाहिँ कतिको काम बनेको छ भनेर भन्छन्।
भन्छ, राम्रो भएको छ भन्छ। कति मान्छे बाहिर जानेहरू यहीँ आउँछ, सबै पूजा गर्छ, आउँछ।
ए विदेश जानेहरू पनि आउँछन्। ल दर्शकबिन, विशेष गरी विदेश जाने मानिसहरू पनि यो मन्दिरमा आएर पूजापाठ गर्नुहुन्छ। र अर्को कुरा तपाईँको आर्मीका ठुला ठुला पदमा बस्नुभएका व्यक्तिहरू पनि यो ठाउँमा आएर विधिपूर्वक पूजापाठ गर्नुहुन्छ भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। अब मैले यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, दिदीसँग नि अलिकति कुराकानी गर्नेछु। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हुन्छ,
कति भयो हजुर यो मन्दिरमा यसरी सेवा गरेर बस्नु भएको?
म त धेरै वर्ष भएको छैन, 3-4 वर्ष।
के थाहा यो मन्दिरको विषयमा हजुरलाई अलिकति केही थाहा होला नि त,
त्यो थाहा त छैन, उहाँले दिलले भनेको जस्तै, अरू केही त थाहा छैन।
केही सुने अनुसार?
सुनेअनुसार त्यही त हो, भगवान्को शक्तिशाली भगवान् हो, आफ्नो मनको कुरा इच्छा पुरा गर्ने भगवान् हो।
हजुर, भनेपछि मनको इच्छाहरू चाहिँ पुरा गर्नुहुन्छ। ल दर्शकबिन, अब यही मन्दिर हो जुन मन्दिरमा तपाईँले आएर विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने त कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। दर्शकबिन, 77 जिल्लाका भक्तजनहरू यो मन्दिरमा आएर पूजापाठ गर्नुहुन्छ। पूजापाठ गरिसकेपछि अथवा यो मन्दिरमा आउन नसक्ने भक्तजनहरू पनि घरमै बसेर सङ्कल्प गरेर चाहिँ सङ्कल्प पुरा भइसकेपछि यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गर्नुहुन्छ र उहाँहरूको काम बन्छ। दर्शकबिन, यदि तपाईँ सरकारी जागिर खाँदै हुनुहुन्छ अथवा विदेश जाँदै हुनुहुन्छ अथवा तपाईँको घर जमिन अथवा बिक्री गर्दै हुनुहुन्छ, बिक्री भइरहेको छैन भने यो मन्दिरमा आएर तपाईँले सङ्कल्प गर्नुहोस्। अनि सङ्कल्प गरिसकेपछि तपाईँको बिक्री भइसकेपछि, विदेशको काम सम्पन्न भइसकेपछि अथवा कुनै पनि कामहरू सम्पन्न भइसकेपछि यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। दर्शकबिन,
विवाह व्रतबन्ध पनि गर्नुहुन्छ यता?
ए विवाह व्रतबन्ध पनि हुन्छ है।
हुन्छ, हजुर।
हेर्नुहोस् त, यति धेरै ठुलो शक्तिशाली मन्दिर। नमस्ते हजुर,
लोकेन्द्र बहादुर छ,
नमस्कार हजुर, म गौतम राज तन्दुकार हो।
के नाम हजुरको?
यहाँ आउनुहुन्छ सबै त्यो भक्त हाम्रो ठुल्ठुलो बराबर हाम्रो केशरबहादुर महामहिम आर्मीको हुनुहुन्छ, अनि लोकेन्द्र बहादुर विष्ट, लोकेन्द्र बहादुर सर प्रधानमन्त्री हुनुहुन्छ, अनि कल्याण विक्रम हुनुहुन्छ, अनि सूर्यबहादुर थापा
गिरिजा पनि हो।
गिरिजा यस्तै चाहिँ पूजा
उहाँहरू सबैजना आएर यहाँ पूजापाठ गरिसकेपछि पदकरण गर्नुभयो।
दसैँको बेलामा हाम्रो श्रीपाँच उ बेला श्रीपाँच महाराजहरू भन्नुहुन्थ्यो, अहिले पनि अब राष्ट्रका ठुलो बडा यहाँ अष्टमीको हाम्रो दसैँको अष्टमीमा सबै पाल्नु हुनुहुन्छ।
ए भनेपछि उहाँहरू सबै यहाँ आउनुहुन्छ पूजा गर्न, अष्टमीको दिनमा आउनुहुन्छ।
अष्टमी आउनुहुन्छ,
विशेष गरी अष्टमीमा पूजा लाग्छ
विशेष गरी अष्टमी पूजा लाग्छ।
है।
अनि ऊ बेला हाम्रो श्रीपाँच महाराजको पालामा श्रीपाँच स्वयं सवारी हुनुहुन्छ,
आफै सवारी हुनुहुन्छ।
ए आफै सवारी भएर यहाँ पूजा गर्नुहुन्थ्यो, त्यति धेरै ठुलो शक्तिशाली छ।
स्वयं हुनुहुन्छ, शक्तिशाली महामहिम भगवती हुनुहुन्छ।
ल,
अनि यो हामी कहाँ भजन पनि 12 महिना छ, एक दिन पनि टुट्दैन यहाँ भजन।
12 होइन
अनि विशेष गरी तान्त्रिक विधि खेलाउने मानिसहरू पनि आउनुहुन्छ भन्ने कुरा।
गुर्जो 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 पनि छ, अनि अरू तान्त्रिक विद्याहरू सिक्न आउने गर्न आउने सब छ।
ए गुरुजी, ल दर्शकबिन, राति पूजा गर्छन् आएर, कति बजे आउँछन्?
तिनीहरू पनि रातिकै पूजा गर्छ अनि अब उनीहरू कुन बेला मन लाग्छ त्यही बेला आएर राति बसेर
यहाँ बलिहरू चढ्छ, बलिहरू चढ्छ चढ्दैन?
बल चल्छ,
कति बजे चढ्छ?
चल बलि काली मातालाई बलि त चलिहाल्छ नि।
कालीमा चल्छ।
कति बजे चढ्छ?
होइन, अब दिनकाल हजुरको जुन बेला इच्छा हुन्छ, अब पहिला यहाँ चढिन्थ्यो, अब होइन बाहिर चढ्छ,
जुन जहिले आफ्नो इच्छा थियो त्यही बेला पूजा गरेर चढाउनु मिल्छ।
अष्टमीमा चाहिँ बाजा गाजा सहित यहाँ बलि चढ्छ होइन?
सबै हुनुहुन्छ। अब हाम्रो बाल चर्च चाहिँ पुस माघमा पर्छ, त्यो बेला हाम्रो माको महिमा दिन हो। त्यो बेला त्यो बेला उत्सवका साथ हाम्रो पूजा गाजा हुन्छ।
ल जय मा भगवती। एउटा
ल हस् हस् दर्शकबिन, अब विशेष गरी यदि तपाईँ तान्त्रिक विधि खेलाउनुहुन्छ, यदि तान्त्रिक विधि सम्बन्धी तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ भने तपाईँ यो शोभा भगवती मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गरेर तान्त्रिक विधि सम्बन्धी ज्ञान पनि लिन सक्नुहुन्छ। अब यहाँनिर तपाईँको रातिको समयमा पूजा हुन्छ भन्ने कुराहरू पनि हामीले सुनिसकेका छौँ। अर्को कुरा तपाईँको अष्टमीको दिनमा चाहिँ यहाँ बलि पनि हुन्छ र विशेष गरी तपाईँ यदि तान्त्रिक विधि खेलाउनुहुन्छ अथवा तपाईँ कुनै पनि कामहरूमा भएको छैन, तपाईँ चिन्तामा पर्नुहुन्छ भने यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गरिसकेपछि अथवा तान्त्रिक विधि खेलाउनुहुन्छ भने पनि यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि तपाईँको कामहरू बन्छ भन्ने कुराहरू पनि सुनाइसक्नु भएको छ। तपाईँलाई के भन्न मन छ
मलाई माको इच्छा छ सधैँ भजन गर्नु सकोस्, सधैँ उसको नाम लिनु सकोस्, भजन गर्दा गर्दै जान पाओस् भन्ने त्यति इच्छा छ मेरो त।
है? भनेपछि माको चाहिँ सेवा गरिराख्न पाऊँ भन्ने धारणा छ।
धारणा छ।
ल आमा कहाँदेखि आउनुभयो?
मा
म यहीँ चौमतीबाट आएको।
ए कति पटक आउनुहुन्छ दिनमा?
हजुर,
दिनमा
दिनमा आउँदिनँ, हप्तामा 2-3 चोटि।
ए हप्ता दुई तिनचोटि आउनुहुन्छ। शक्तिशाली मन्दिर हुनुहुन्छ।
मसँग बोल्नुहुन्छ,
शक्तिशाली
ए बोल्नुहुन्छ तपाईँसँग? हो र भगवतीमा?
म नआए पनि आऊ भन्नुहुन्छ, आउँछु।
ए अनि आउनुहुन्छ तपाईँ?
मा एकदम शक्ति, मा स दिनुहुन्छ, स भनेको आवाज दिनुहुन्छ, भित्र
बोल्न आउनुहुन्छ माले, आवाज दिन्छ, आवाज
भित्रदेखि नै आवाज दिनुहुन्छ भनेपछि हजुरसँग कुरा पनि गर्नुहुन्छ।
भित्र दिनुहुन्छ, माको आवाज भित्र दिनुहुन्छ।
ए
हृदयमा हुन्छ, हृदयमा, हृदयमा आउनुहुन्छ।
हृदयमा आउनुहुन्छ, हृदयमा आवाज दिनुहुन्छ। केही मलाई गल्ती भयो, मलाई केही दुःख पऱ्यो भने दिनुहुन्छ, केही हरायो भने घरमा तुरन्त पाइदिनुहुन्छ। मा कहाँ परेछ पाइ, तुरन्त माले मन घुमाइदिन्छ, त्यहाँ हेर त्यहाँ हेर भनेर।
ए ए हो र?
ओ
एकदम शक्ति हुनुहुन्छ मा।
शक्तिमा
माले नि मेरो यस बुढाको हजुरबुवाले यहाँ जग्गा किन्नुभएको 150 वर्ष भयो। त्यसैमा मैले भुइँचालो अगाडि घर बनाएर यहाँ बसेको। पुरानो घर न्यु रोडमा छ, अहिले यहाँ नयाँ बनाएर बसेको। 150 वर्षको जग्गा महिलाई आधा दिएर आधा दिएर, महिला आधा दिएर भनेको।
ए
अनि अब यहीँ बस्छु। अब उता न्यु रोडमा च्याउ च्याउ जान मन लाग्दैन,
यहीँ अब शक्तिपीठ छ होइन, शक्तिपीठ भएको ठाउँमा बस्न आनन्द आउँछ।
यहाँ आउन।
ल दर्शकबिन, अब म यहाँनिर बस्छु, तपाईँले दर्शन गर्न सक्नुहुन्छ, शोभा भगवतीको दर्शन गर्न सक्नुहुन्छ। तपाईँको चार बहिनी मध्ये कान्छी बहिनी हुनुहुन्छ उहाँ। कान्छी बहिनी पनि यति धेरै शक्तिशाली हुनुहुन्छ नि, साँच्चीकै भन्ने हो भने तान्त्रिक विधि खेलाउने व्यक्तिहरूलाई अथवा भक्तजनहरूलाई अथवा धामी झाँक्रीहरूलाई त झन् विशेष गरी एकदमै शक्तिशाली भगवती शोभा भगवती हुनुहुन्छ। त्यसैले शोभा भगवती मन्दिरमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एकदमै पुरानो ऐतिहासिक यो शिला हो। साथसाथ तपाईँको साथसाथ भगवान हुनुहुन्छ, साथसाथ अहिले नै भर्खर तपाईँको उठेर दर्शन गराइदिनु जस्तो देखिरहनु भएको छ। तपाईँले यहाँनिर यो दर्शन मात्रै गर्नुभयो अथवा शोभा भगवतीलाई देखिरहँदाखेरि साँच्चीकै यहाँनिर ऊर्जा आइरहेको छ। बङ्गालामुखी पनि यहीँ हुनुहुन्छ, शोभा भगवती पनि यहीँ हुनुहुन्छ, अथवा विभिन्न यहाँ भगवान्ले बास गर्नुभएको छ। यो पुरानो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अष्टमा मातृका।
अष्टमातृका हेर्नुहोस् न, त्यहाँ 8वटा
ए हो यहाँनिर मैले यसरी छोइराखेको छु नि, मलाई साँच्चीकै भन्ने हो भने शक्ति प्रदान भइरहेको छ। यस्तो शक्तिशाली मन्दिर छ नि, जुन मन्दिरमा आइसकेपछि साँच्चीकै मन प्रफुल्ल हुन्छ दर्शकबिन। त्यसैले शोभा भगवती मन्दिरमा आएर एकचोटि अवश्य दर्शन गर्नुहोला, तपाईँको नसोचेका कुराहरू पुग्नेछ दर्शकबिन। यही मन्दिर हो जुन मन्दिरमा तपाईँ आएर पूजापाठ गर्नुभयो, विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको नसोचेका कुराहरू हुन्छ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ भने एकदमै ऐतिहासिक हजारौँ वर्ष पुरानो यो शोभा भगवती मन्दिर हो, जुन मन्दिरमा आएर हामीले कुराकानी गरिराख्दाखेरि साँच्चीकै खुसी छौँ। त्यसैले यो मन्दिरमा एकचोटि अवश्य आउनुहोला। यदि तपाईँ 77 जिल्लाबाट हेर्नु भएको छ, देश विदेशबाट हेर्नु भएको छ, कहाँ हो शोभा भगवती मन्दिर भनेर भनिराख्नु भएको छ भने शोभा भगवती मन्दिर काठमाडौँमा छ, शक्तिशाली पीठ हो। तपाईँ बालाजुबाट आउँदा एकदमै सजिलो हुन्छ, त्यसैले बालाजुबाट तपाईँ आउन सक्नुहुन्छ। एकदमै शक्तिशाली पीठ हुनुहुन्छ यहाँनिर। त्यसैले अब यहाँनिर तपाईँको विभिन्न भगवानहरूको दर्शन गर्न सक्नुहुन्छ र मैले पनि भगवानलाई दर्शन गरेर टिका लाउँदैछु। शोभा भगवती मन्दिरमा तपाईँले भैरवको शिला पनि तपाईँले देख्न सक्नुहुन्छ। भैरवको शिलालाई पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यतापट्टि तपाईँको बत्ती बाल्ने ठाउँ छ, यतापट्टि तपाईँले बत्ती बाल्न सक्नुहुन्छ, यतापट्टि भैरवको दर्शन गर्न सक्नुहुन्छ। शोभा भगवतीको मन्दिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भर्खरै बोल्नु होला जस्तो देखिन्छ। यो साँच्चीकै तपाईँको चारैतिर ढुङ्गै ढुङ्गा छापिएको छ, धेरै पुरानो ऐतिहासिक मन्दिर हो। अब यतातिर तपाईँले पुरै देख्न सक्नुहुन्छ, त्यहाँ विभिन्न कुराहरू तपाईँले विभिन्न भगवानको चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। अब यतापट्टि पनि तपाईँको बस्ने ठाउँ छ, बत्ती बाल्ने ठाउँ छ। यहाँनिर शिव भगवानको यो शिला पनि देख्न सक्नुहुन्छ। अब यहाँनिर हल पनि छ, तपाईँले बत्ती सत्ती बाल्न पऱ्यो भने चाहिँ यो हलभित्र आएर तपाईँले बत्ती पनि बाल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब पानी सानी यताउति आयो भने चाहिँ यहाँनिर तपाईँले आएर बत्ती बाल्न सक्नुहुन्छ। शोभा भगवतीमा तपाईँले विवाह गर्दै हुनुहुन्छ अथवा व्रतबन्ध गर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर तपाईँले बत्ती सत्ती बाल्नेदेखि लिएर तपाईँले विवाह गर्नेदेखि लिएर सबै विवाहको मण्डप पनि छ यहाँनिर। तपाईँले माथि पनि हल छ, माथि पनि तपाईँको आएर बस्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम यो पुरानो ऐतिहासिक मन्दिर भएको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट भक्तजनहरू आउनुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ श्री शोभा भगवती माइकी जय, श्री शोभा भगवती मन्दिर। र नमस्ते, कहाँदेखि हजुर?
नमस्ते, ज्वजलपा। म चाहिँ शोभा भगवती भजन मण्डलको अध्यक्ष।
ए
यो चाहिँ हाम्रो संरक्षण समितिको बाट हामीले यो बाट बनेर गुठी संस्थानबाट हामीले बनाइरहेछौँ। त्यसको साथसाथमा हाम्रो आज हाम्रो आजीवन सदस्यबाट ह्याप्पी बर्थडेको लागि हामी बसेर बसेर अब हजुरहरूलाई दर्शन भयो। ज्वजलपा, नमस्ते।
अब अलिकति शोभा भगवतीको विषयमा भन्दाखेरि के छ यहाँको तपाईँको अलिकति थोरै व्याख्या गर्नु पर्दाखेरि कसरी
होइन, हाम्रो व्याख्या गर्नु भन्दा पनि परापूर्व कालदेखि नै हाम्रो शोभा भगवती माताको नै एकदमै हजुरलाई पनि सबैले भक्तजनहरूलाई थाहा छँदैछ। भगवती माता दसैँमा एकदम भिड हुन्छ। शोभा भगवती माता जस्तै राक्षस मौनी लगाएर राक्षसलाई मारेर उत्सव हामी दसैँ मनाउँदैछौँ। त्यसको साथसाथै हामीले प्रत्येक दिनका दिन हामीले शोभा भगवती भजन मण्डल सञ्चालन गरिरहेछौँ। होइन, हजुरहरू पाल्नुहोस्, भजन सुन्नुहोस्, मनमा आनन्द लिनुहोस्।
है? भनेपछि शोभा भगवती यदि धेरै शक्तिशाली पीठ हुनुहुन्छ, विभिन्न ठाउँबाट मानिसहरू आउनुहुन्छ।
शक्तिशाली एकदम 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 ठाउँ ठाउँबाट मान्छेहरू पनि।
राजा भएको बेलामा राजा त हरेक समयमा आउने हो।
हजुर हजुर।
अष्टमी दिनमा राजा जुन बेला पनि सवारी हुन्छ।
ए अष्टमीको दिनमा चाहिँ,
अनि
ए अष्टमीको दिनमा चाहिँ राष्ट्रपति
जिउँदो कुमारी भनेर त्यहाँ मरु कुमारी गणेश स्थानमा जान्छ, यहाँ चाहिँ आउँछ। अनि पीठ चार पीठ भनेर चार ठाउँमा जान्छ। यहाँ इन्द्रायणी, त्यो पासीको नरदेवी।
चार ठाउँमा यो शक्तिशाली पीठहरूमा चाहिँ राजा राष्ट्रपतिहरू आएर चाहिँ पूजापाठ गर्नुहुन्छ।
पहिला पहिले पहिले राजा भएको बेलामा सबभन्दा पहिला राजालाई चाहिँ टिका नदिएकन कसलाई पनि दिँदैन। अब चाहिँ जुन बेला जहिले जसलाई दिए नै हुन्छ जस्तो।
ए पहिला चाहिँ त्यस्तो थियो है।
अब त्यस्तो। अब यहाँ चाहिँ राजा अरू बेला पनि आएछ, राजा भएको बेलामा पनि आएछ।
यहाँनिर मानिसहरू भक्तजनहरू धेरैजना आउनुहुन्छ, उहाँहरू आएर चाहिँ पूजापाठ गरिसकेपछि हामीले पुगेको कुराहरू चाहिँ भन्नुहुन्छ, भनौँ न हजुरलाई।
कस्तो
जस्तै मेरो यो समस्या थियो, यो समस्याको समाधान।
ए त्यस्तो भन्ने मनले मनमा मात्रै राख्छ मान्छेले, त्यसो गर्छ। यो खास चाहिँ सबभन्दा ठुलो उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै राक्षसलाई वध गरेको देउता, मेन देउता यही हो, अरू कुनै पनि होइन।
यहाँ अब सबै बन्यो, यहाँ हेर्नुभयो सबै बन्यो होइन। टोइलेट कहाँ छ हेर्नुहोस् त, टोइलेट कहाँ छ? अनि बारे यही एउटा चाहिँ यो उसमा भन्दाखेरि भन्नुपर्छ, भक्तजनहरू खोज गर्ने मान्छे आउँछ, बाहिर गएर टोइलेट कहाँ छ भनेर टोइलेट छैन भने पैसा चाहिँ लिन्छ। पकाउनु हुँदैन रे यहाँ, पकाउने अरूलाई दिने, त्यहाँ बाहिरको क्याटरिङलाई, यहाँ चाहिँ भोज मात्रै गर्न आउने, यो गरेर त मिल्दैन। टोइलेट कहाँ जान्छ भन्नुहोस् त? खाएपछि टोइलेट जानुपर्छ चाहे छैन।
टोयलेट छैन यहाँ?
ल खोज्नुहोस् त कहाँ छ टोइलेट? जहिले पनि यो बनाउनु पर्छ, त्यो बनाएको छैन। यो गुठी संस्थाले पनि अवगत होस्, यो कुरा तपाईँले भनिदिनुपर्छ, यो राम्रो हुनुपर्छ। होइन भने यहाँ चाहिँ अब वडालाई पनि अवगत गराउँछ, वडालाई पनि थाहा छैन यो कुरा,
ल अब म यहाँनिरको वडा अध्यक्षज्यू अनि त्यसपछि गएर यहाँ स्थानीय सरकारलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यहाँनिर एउटा वासरुमको व्यवस्था चाहिँ गरिदिनु होला, किनभने भक्तजनहरू धेरैजना आउनुहुन्छ र यहाँ गुनासो गरिरहनु भएको छ उहाँहरूले। त्यही भएर उहाँले गुनासो गरे अनुसार मैले राखिदिएको छु, तपाईँहरूले चाहिँ त्यो व्यवस्थित गरिदिनु होला।
त्यो भनिदिनुहोस्। धन्यवाद, धन्यवाद।
पारी पौवा भनेको किन राख्ने? भोज सोज गरेर त मान्छेलाई सुविधा दिने ठाउँ हो नि त। भगवान् पनि त्यहाँ छ, दर्शन गर्छ। भोज भनेको बसेर खाने होइन, यहाँ भोज गर्नु हुँदैन, यहाँ खाना खानु हुँदैन, बाहिर गर्ने भन्नु पाउँछ त तपाईँको? पाउँदैन त, दिनै त आउँदैन नि तपाईँको, होइन? बर्थडे सर्डे यस्तो बेलामा भोज गर्ने हो, बिहेसेमा होइन तपाईँको। अनि त्यस्तो चाहिँ गर्नु पाइँदैन, फोहोर गर्नु पाइँदैन भन्नुहुन्छ, फोहोर गरेपछि सफा गर्छ। त्यही हो, अर्को मलाई भन्नु आउँदैन।
हस् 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 हस्।
हस् त, धन्यवाद।